भित्राउने क्रममा विभिन्न देशमा गैर आवासीय नेपालीहरूलाई एकत्रित बनाउने क्रममा धेरै सफलता हासिल गरिसकेको छ। नेपालमा वित्तीय लगानीका सम्भावना र चुनौतीहरू, पर्यटन, व्यापार, लोकतन्त्र र संविधान, आवास र नागरिकता लगायतका धेरै विषयमा हामीले गरेका बौद्धिक विमर्शको निष्कर्ष नेपाल सरकारलाई पनि थाहा छ। लाखौंको सङ्ख्यामा संसारभरि छरिरहेका हामी गैर आवासीय नेपालीहरूले सन् 2003 देखि नेपालीका लागि नेपाली भन्ने मूल मन्त्रका साथ सङ्गठित रूपमा मुलुकको सामाजिक एवं आर्थिक विकासमा सहकार्य गर्दै आएको कुरा सबैमा विदितै छ। NRNA from its inception had put its huge efforts to bring
र बुद्धि प्रयोग गरेर अधिकतम आय र सम्पत्ति सिर्जना गर्न सक्दछन्। ढङ्ग पुर्याएर काम गर्न नसक्ने व्यक्तिले जति सम्पत्ति आर्जन गरे पनि सबै गुमाउँदछन्। बुद्धि, सिप र ज्ञानले उनीहरूले थोरै साधन स्रोतलाई विस्तार गर्दै ठुलो सम्पत्तिको मालिक बन्न सक्दछन्। विश्वका सबै सफल सभ्यताले यही सन्देश दिन्छ र सफलताको मूल मन्त्र पनि यही हो। सम्पन्न मुलुक हुनका लागि मानवीय पुँजी वा ह्युमन क्यापिटलको महत्त्व।
हजुर, धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हामीले यो नलेज
बनाउन चाहने रहेछन्। त्यसैले आफ्नो मातृभूमिको सामाजिक र आर्थिक रूपान्तरणमा विशेष योगदान पुर्याउने चाहना संसारभरिको डायस्पोराको समान चरित्र हो। मूल देशको समग्र उन्नतिका आधारमा विदेशमा हाम्रो मूल्याङ्कन हुने भएकोले मातृभूमिको शान्ति, समृद्धि र विकासमा योगदान दिनुलाई संसारका प्राय सबै डायस्पोराहरू आफ्नो कर्तव्य ठान्दछन्। विदेशमा बस्ने नेपाली समुदाय पनि नेपालको समृद्धि र प्रगतिप्रति समर्पित र सङ्गठित भएर लागिरहेको छ। नेपालका लागि नेपाली भन्ने मूल मन्त्रलाई कार्यान्वयन गर्न नेपालमा आर्थिक र बौद्धिक लगानी, लोक कल्याणकारी परियोजना र गैर आवासीय नेपाली बीचको आपसी सहयोग र सद्भाव सहित तीनवटा आधारशिला निर्माण गरेर हामीले विगत 15 वर्षदेखि काम गरिरहेका छौँ। पहिलो पुस्ता भए पनि नेपाली डायस्पोराले छोटो समयमा गरेको प्रगतिलाई कम आँक्न सकिँदैन। कतिपय बहुउद्देश्यीय कम्पनीका उच्च तहमा अहिले नेपाली समुदायलाई भेट्न सकिन्छ। त्यसैगरी विश्वका प्रतिष्ठित विश्वविद्यालय र अनुसन्धान प्रतिष्ठानहरूमा नेपाली समुदायको गर्विलो उपस्थिति देखिसकिएको छ।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।